नेपाल र भारतबीच फेरि सम्बन्ध बिग्रिँदै।
ये 2020 में मोदी सरकार अपना नक्शा पब्लिश करती है जिसमें कालापानी, लिम्पियाधुरा, लिपुलेख को वो अपने नक्शे में दिखाते हैं।
हाँ, नहीं, मुझे याद नहीं, मुझे याद है। तो जैसे मैंने कहा, हमारी जो पड़ोसी जो हैं, we have to, माने उनके साथ हमें रिश्ते बना के भी रखने चाहिए। जहां फर्मनेस होना चाहिए फर्मनेस भी होगा, जहां बात करनी चाहिए बात भी करेंगे। तो जो पूरा टूल किट जो है, वो पूरा जो स्पेक्ट्रम ऑफ एक्टिविटी जो कूटनीति में जो होता है, we will do all of that. तो we will see how this goes.
नेपालमा रहेको लिपुलेक र कालापानीको जमिन फेरि भारत सरकारले हस्तक्षेप गर्दै।
1962सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि।
नेपाल र भारत यति घनिष्ठ सम्बन्धसँग जोडिएका छन् कि बिना पासपोर्ट नै एक देशबाट अर्को देशसम्म पुग्नको लागि कुनै अवरोध हुँदैन। त्यति मात्र होइन, भारतमा रहेका 15% मानिस नेपाली नागरिक हुन्। उनीहरूसँग भारतीय नागरिकता पनि रहेको छ भने केही भारतीय नागरिकसँग नेपाली नागरिकता पनि रहेको छ। आखिर किन जति विकासले फड्को मार्दै जान्छ त्यति नै छिमेकी राष्ट्रहरू एकले अर्कोलाई दुश्मनको रूपमा हेर्दै संसार अगाडि बढिरहेको छ। दर्शकवृन्द, आजको यस घटनामा किन पुरानो घनिष्ठ सम्बन्ध रहेको भारत र नेपालको मित्रता किन चिसो बन्दै गइरहेको छ? के भारतभन्दा नेपाल धेरै सानो र देशको अर्थतन्त्र कमजोर भएकै कारण भारतसँग नेपाल झुक्नुपर्ने हो त भन्ने बारे विशेष रूपमा चर्चा गर्नेछौँ। तर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। वास्तवमै नेपाल र भारतको विवाद आज मात्र होइन, वर्षौंदेखि चल्दै आएको छ। त्यसमध्ये पनि अझ बढी विवाद त आफ्नो आफ्नो देशको सिमाना रहेको भूमिको बारेमा युद्ध नै मिडिया र टेलिभिजनमा चलिरहेको देखिन्छ। आजभन्दा 5 वर्ष अगाडि नेपाल सरकारले नेपालको जमिन कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समेटी नक्सा बनाएको विषयले भारतमा आन्दोलन नै चलेको थियो। हुन त आजभन्दा 35 वर्ष अगाडिबाट यो जमिन नेपालको नक्साबाट हटाइएको थियो। 2030 सालदेखि सो जमिन भारतकै कब्जामा रहेको थियो। तर यो जमिनको विवाद विगत 35 वर्षदेखि भारतले आफ्नो नक्सा गाभ्न खोजिरहेको छ भने नेपाल सरकारले पनि हाम्रो जमिन भारत सरकारले खोसेर लगेको भन्दै भारतप्रति आक्रोश पोख्दै आइरहेको छ। खासमा यी दुई देशबीच विवाद बढ्नुको कारण एक एक गरी बताउनेछु। 2019 सालमा जतिबेला भारतको मोदी सरकारले विवादमा रहेको जमिन कालापानीलाई समेटी नक्सा जारी गराएका थिए, यसमा नेपाल सरकारले विरोध गरिरहेको थियो। 2020 सालमा भारतको मुख्यमन्त्रीले सो जमिनबाट 80 किलोमिटरको बाटो हुँदै चीनसँग व्यापार गर्नको लागि भन्दै सो बाटो निर्माण गराएका थिए। त्यही समयमा नेपाल सरकारले पनि भारत सरकारलाई एक विज्ञप्ति जारी गर्दै विरोध गरेको थियो। तर भारत सरकारले सोही बाटोलाई दाबी गर्दै भनेको यो छ कि कैलाश मानसरोवर जाने यात्रुको लागि सहज मिलोस् भन्दै सो बाटो निर्माण गराएका थियौँ, किनकि कैलाश मानसरोवर यात्रा गर्नको लागि सिक्किम हुँदै 5 दिनको यात्रा गर्नुपर्दथ्यो। तर सो बाटो बनाउँदा नेपाल सरकारसँग न कुनै सम्झौता भयो न कुनै सूचना नै प्रवाह भयो। यो जमिनको विषयमा छिमेकी राष्ट्र भारत र नेपाल किन विवादमा पटक पटक आइरहन्छन्? अब हामीले राजाको शासन अथवा ब्रिटिस सैनिकलाई हराएको तथा 200 वर्ष अगाडिको पुरानो कुरालाई स्मरण गर्नेछौँ। 1800 सालमा भारतमा ब्रिटिसहरूले राज्य गर्दै आएका थिए भने नेपालमा जति बेला गोर्खे राजाहरूको राज्य चल्दै आएको थियो। ब्रिटिसहरूले त्यति बेला नेपाललाई कब्जा गर्नको लागि धेरै कोसिस र मेहनत गरेका पनि थिए। तर नेपालमा रहेका गोर्खे राजाहरूले ब्रिटिस सैन्यलाई असफल बनाएर अन्तिममा एक सम्झौता गर्न बाध्य बनाए। अब यो सम्झौताले के बाध्य बनाउँछ भने अब नेपाल सरकारले कति क्षेत्रफलमा राज्य गर्ने र भारत सरकारले कति क्षेत्रफलमा राज्य गर्ने भनेर सुगौली सन्धिको निर्माण गराएका थिए र जसमा सम्झौता गर्दै हस्ताक्षर पनि गरेका थिए। सोही समयमा हस्ताक्षर गर्ने क्रममा सिक्किम र दार्जिलिङ ब्रिटिसलाई छोडी महाकाली नदीसहित मेची नदीलाई आधार मान्दै सम्झौता गराएका थिए। तर विवाद महाकाली नदीलाई आधार मान्दै आएको जमिन नदीले दुई धारमा छुट्याउन थाल्छ। दुई धारमा यसरी छुट्याइदिन्छ कि एक छ पानीसहितको ठुलो नदी र दुई छ बगरवाला सानो नदी। अब हेर्दा लाग्छ भारत सरकार ठुलोवाला नदीलाई आधार मान्दै आफ्नो गुणगान गाइरहेको छ। नेपाल भन्छ सानो बगरवाला नदीसहित नेपालको जमिनभित्र पर्छ। तर सोही जग्गामा भारतले ठुलो रणनीति खेल्छ र भारतीय सैनिक खडा गरिदिन्छ। आफ्नो वास्तविक जमिन के हो त भनी अहिलेको युगमा नेपाल सरकारले ठुलो भूमिका खेल्न जरुरी छ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
यदि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै भिडियो लिएर तपाईहरु बीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।